राकेशजीलाई बोलाउँ, राकेशजीलाई। बसो बसो साथीहरू बसो, म यहाँ म्यानेजमेन्टसँग कुरा गरौँला। साथीहरू बसो, साथीहरू बसो प्लिज। साथीहरू बसो प्लिज। गीत सङ्गीतका आजका नायक अर्जुन पोखरेलज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
हजुर धन्यवाद। 200 मात्रै राखौँ कि 202 राखौँ? पहिलो कुरो त हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अनि निर्देशक सन्तोष बाबु सर, निर्माता सर, जसले मलाई यो चलचित्रमा गीत गर्ने सहकार्य गर्ने अवसर दिनुभयो। अनि प्रदीप दाइलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँको पनि साथ यो चलचित्रमा मलाई काम गर्नलाई। र गीत तपाईँले सुन्नु भएको छ, गीतको बारेमा खास मैले बोल्नुपर्छ भन्ने लाग्दैन कि के तपाईँहरूलाई गीत कस्तो लाग्यो भन्ने हो। यो के हो भने म आफूभित्र नै फरकपन खोज्ने कोसिस गरिरहेको छु हरेक चलचित्रमा। त्यो किसिमको एउटा कोसिस हो, त्यो कोसिस सफल हुन्छ या हुन्न यो तपाईँहरूको हातमा, आम श्रोता दर्शकहरूको हातमा छ। र यो गीतमा शब्द, सङ्गीत र म्युजिक एरेन्जमेन्टको काम मैले आफै स्वयं गरेको छु। र यसमा निशान भाइ कि यो वर्ष हाम्रो छक्का पन्जा हाम्रो जितु सरै हुनुहुन्छ, पछि उता ढल्केला काले पल्केला भन्ने गीत पनि निशान भाइले गाउनुभएको थियो, निकै राम्रो गाउनुभएको थियो, त सम्पूर्णले रुचाइदिनु भयो त्यो गीतलाई। र यो गीतमा सहकार्य गर्दाखेरि मैले हरिहरजीलाई हेरिसकेपछि सकेसम्म के हुन्छ, सङ्गीतकारले गाई गायिका छान्दाखेरि त्यो फिल्मको नायक नायिकाले नै स्वयं त्यो गीत गाएका हुन् जस्तो देखिनुपर्छ भन्ने मान्यता राख्छु। त्यो किसिमले निशान भाइको र मिना बहिनी यहाँ उपस्थित हुनुभएको रहेछ, उहाँहरूको आवाज चाहिँ फिट हुन्छ भन्ने अनुमान लगाएर मैले मेरो प्रोडक्सन, हाम्रो प्रोड्युसर डाइरेक्टरहरू सबैलाई त्यो उहाँहरूको नाम सिफारिस गरेपछि उहाँहरूले सहजै ओके गर्नुभयो। मलाई गीत हेर्दा लाग्छ कि हरिहरजी र हाम्रो क्रिस्टिनजीले उहाँहरूले नै यो गीत गाउनुभयो जस्तो लाग्छ। निशान भाइलाई विशेष धन्यवाद दिन चाहन्छु, बहिनीलाई, र म राजीजीलाई विशेष धन्यवाद दिन चाहन्छु कि उहाँसँग गरेका सहकार्यहरू सफल छ र उहाँले मलाई सम्झिनुहुन्छ र मेरो सुरुवातदेखि मलाई सम्झिने रामशरणजी पनि हुनुहुन्छ, सो उहाँ पनि यहीँ हुनुहुन्छ कोइरालाजी, र सबैले राम्रो काम गर्नुभएको छ। म शुभ लभलाई शुभ होस् र शुभ साइडको शुभकामना दिन चाहन्छु।
सर्वप्रथम त सरलाई अनि यो फिल्म युनिटलाई अनि एक्टर एक्ट्रेस सबैजनालाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र यो मलाई यो मेरो एउटा राम्रो अपर्च्युनिटी हो, त्यो अपर्च्युनिटी जुटाइदिनु भएकोमा पनि सरलाई पनि thank you भन्न चाहन्छु। मैले त राम्रै होला भन्ने मेरो आशा गरेको छु, मैले एकदम धेरै होप राखेको छु होइन, हेरौँ let's hope के हुन्छ। Thank you so much.
खासै बोल्नु त आउँदैन मलाई, तर पनि दिइहाल्नुभयो। र यो गीत आफैमा राम्रो छ, अर्जुन सरले, निशान सरले राम्रो गाउनु भएको छ, अर्जुन सरले राम्रो सङ्गीत दिनुभएको छ। त्यसमाथि हाम्रो सर प्रदीप सर, त्यसपछि सन्तोष दाई, सबैजनाले चाहिँ मलाई यो हिसाबले गरौँ भनेर एउटा जुन उहाँहरूले चाहिँ आइडिया सेयर गरिदिनु, त्यसमा मैले एउटा भूमिका मात्र बाँधेको हो। त्यसमा चाहिँ मेन भन्दाखेरि मेरो आर्टिस्ट हरिहर र क्रिस्टिन चाहिँ दुईजनाले एकदमै मलाई चाहिँ मेरो कामलाई चाहिँ मैले जे भने उहाँहरूले चाहिँ नाइ नभनिकन गरिदिनु, कति गाली पनि गरेँ त्यसपछि, त्यही भएर उहाँले राम्रो गरिदिनु भयो। अब तपाईँमा आएको छ गीत, तपाईँलाई कस्तो लाग्यो त्यो म फेरि यो पछि म पर्सनली नै बुझ्नेछु। होप राम्रो लाग्यो होला। धन्यवाद।
Thank you sir. हजुर सबैजनालाई नमस्कार। र मैले एकदमै धेरै thanks दिनुपर्ने हुन्छ हाम्रो डिरेक्टर सर, प्रड्युसर सर, हाम्रो जति पनि इन्टायर टिम, कोरियोग्राफर सरदेखि लिएर सबैजनालाई, क्रिस्टिनदेखि लिएर इन्टायर टिमभित्रको सबै मेम्बर्सहरूलाई मैले एकदमै धेरै thank you भन्न चाहन्छु। किन भन्दाखेरि एउटा डिफ्रेन्ट पार्ट र डिफ्रेन्ट प्रोफेसनमा गइरहेको मान्छेलाई you can do it भनेर उहाँहरूले यहाँसम्म ल्याउनु भयो। र काम गर्दाखेरि एकदमै रमाइलो भयो, एकदमै इन्ट्रेस्टिङ पनि भयो र काम एकदमै राम्रो पनि बनेछ। हाम्रो नजरमा हामीलाई त हाम्रो चिज सबै राम्रो लाग्छ नै, अब त्यो तपाईँहरूको बिच माझमा आइसके पछाडि तपाईँहरूलाई कस्तो लाग्छ भन्ने कुरा हो। र तपाईँहरूको साथ सपोर्ट हामीलाई मिल्छ होला आगामी दिनमा पनि र फ्युचरमा पनि भन्ने हामीलाई आशा छ। र अरू त खासै मैले केही भन्नु छैन। सबैजनालाई एकदमै धेरै thank you. र सङमा हामीले गऱ्यौँ, अर्जुन सरले गर्नुभयो, निशान सरले गाउनुभयो, सबैजनाको एउटा कोअर्डिनेसन छ। सबैजनाले बिचबिचमा गाइड पनि गरिराख्नु भयो, जस्तो कि धर्म सर, सन्तोष सर, हाम्रो रामेश्वर सरले, रामशरण दाईले, एभ्री वान, सबैजनालाई मैले बोल्दाखेरि कुनैको नाम छुटाएको छु होला, तर each and every members equally important, सबैजना त्यतिकै इम्पोर्टेन्ट हुनुहुन्छ हाम्रो लागि। र त्यति भन्दै म खास यस्तो खालको प्रोग्राम्समा त्यति धेरै बोलेको छैन र फर्स्ट टाइम आज म यो टाइपको प्रोग्राम एटेन्ड गरिरहेको छु। नर्मली म एस्ट्रोलोजी कन्फरेन्स यो अर्कै स्टाइलको प्रोग्राम्सहरूमा बोल्ने गर्थेँ, सेमिनार, मोटिभेसनल स्पिच। आज मैले सबैजना हजुर सबैजना इन्टायर टिम सबैजनालाई thank you भन्न चाहन्छु र यसलाई मन पराइदिनु होला। Thank you.
And thank you so much for coming. यो चाहिँ मेरो डेब्युट मुभी हो, so I'm really looking forward to it. अनि म मेरो इन्टायर टिम, मेरो डिरेक्टर, प्रड्युसर, कोरियोग्राफरदेखि लिएर सबैजनालाई thank you भन्न चाहन्छु। मलाई सपोर्ट गरिदिनु भयो, गाइड गरिदिनु भयो र I hope तपाईँहरूलाई पनि गीत राम्रो लाग्यो होला। अनि यसरी नै म आफ्नो कमी कमजोरीहरू सुधार्न चाहन्छु। Thank you so much.
आनन्द आयो, तर त्यो तामझाम चाहिँ अलिक बढी भएन र जस्तो लाग्छ है मलाई चाहिँ। के छ तपाईँलाई?
तामझाम गरेकै हो त बढी भइहाल्छ।
होइन, यसको जवाब चाहिँ हाम्रो
हाम्रो रामजी।
Thank you. मलाई यो खास चाहिँ के हो भने अब यो तामझाम गरेको भने फेरि त्यो पोखराको त्यो सुनसान ठाउँ देख्नु होला भनेर तपाईँहरूलाई चाहिँ एउटा त्यो मेरो कन्सेप्ट अनुसार हो होइन। तामझाम गर्नु जरुरी पनि छ। अहिले तामझाम गरेपछि अलिकति प्रोडक्सन भ्यालु पनि देख्छ। अहिले यो केही नगरेको भए प्रोड्युसरले खर्चै गरेन भन्थ्यो होइन। त्यो हिसाबले चाहिँ मैले आफ्नो हिसाबले र प्रोड्युसरको तपाईँहरूको हिसाबमा चाहिँ एकदम खर्च गरेछ, राम्रो बनाउने कोसिस गरेछ भन्छ भनेर मात्र मैले यो तामझामको कन्सेप्ट म आफैले बनाएको। Thank you.
Hello Harihar, hello hello hello, तपाईँलाई यस क्वेसन नसोध भनेर क्या, तपाईँलाई यो सिनेमा गरिरहँदाखेरि आफ्नै खुट्टामा मैले बन्जरो हाने आफ्नो पेसामा भन्ने लाग्छ कि लाग्दैन?
Thank you for the question sir. लाग्दैन,
किनभने तपाईँले धेरै सिनेमाका कलाकार, धेरै निर्मातालाई चाहिँ गीत रिलिजदेखि लिएर सिनेमाको नाम राख्न समेत सायद जुटाइदिनु भयो होला होइन? भोलि इनकेस यो सिनेमा चलेन भने तपाईँप्रतिको विश्वास कम हुँदैन?
हुँदैन सर,
किन लाग्छ? आफ्नै सिनेमा त चलाउन सकेन, अर्काको यसको पछि किन लाग्नु भन्ने पनि त होला नि त।
चल्छ नि सर, 2 घन्टा 15 मिनट मजाले चल्छ हलमा। र हामीले भ्याएसम्म टेक्निकल्ली कुनै कुनै डेट्सहरू हामीले टेक्निकल इस्यु कारणले गर्दाखेरि ज्योतिषशास्त्र अनुसार नराखेका हुनसक्छ, तर पनि ज्योतिषशास्त्रले मान्छेलाई राइट ठाउँमा हिँड्ने गाइड गर्ने हो। एउटा मैले मान्छेहरूलाई एउटा इक्जाम्पल के दिन चाहन्छु भन्दाखेरि एउटा यङ एज भएको मान्छेलाई कहिले पनि डिमोटिभेट नगर्नु होला। दुईवटा, तिनवटा, चारवटा प्रोफेसनमा अगाडि बढ्न सक्नुहुन्छ, रिस्क छ, टाइम छ र टेक्नोलोजी छ। त्यसै कारणले गर्दाखेरि कुनैमा तपाईँ डराउनु भयो अथवा कुनै चिज गर्नलाई अड्किनु भयो भने ब्रेन त्यहीँनिर स्टक हुन्छ, डिप्रेसनको शिकार बनिन्छ।
विजयजी पानी रोकियो, यही हो शुभ शुभ लभ
होइन, सिनेमा चल्दा नै 8 बजे अगाडि पानी पर्छ, रोकिन्छ।
रोकिन्छ। अरू साथीहरू कसैले केही
गाह्रो भएन, उहाँ पहिल्यै प्रिपेयर भएर आउनु भएको थियो होइन। उहाँ केही गर्छु भनिसकेपछि उहाँ पनि पहिला केही गरेर आउनु भएको थियो, त्यही भएर मलाई चाहिँ खासै गाह्रो चाहिँ भएन। पहिला प्रिपेयर हुनुहुन्थ्यो उहाँ, उहाँ एक्टिङ गर्छु भनेपछि केही सोचेर आउनु भएको थियो होला, त्यही भएर उहाँ मैले दिँदाखेरि चाहिँ खासै गाह्रो चाहिँ भएन। Thank you.
कि भएन भन्ने कुरा गर्नुभयो। हामी प्रोडक्सन टिमले यो स्टोरी छानिसकेपछि हरिहरजीको केही अदाहरू हेर्दाखेरि ज्योतिषभन्दा बढी नायक देखियो त्यसमा, त्यसकारण यो चलचित्रमा उहाँलाई नायक लिएको हो। त्यसकारण मलाई लाग्छ चलचित्रमा हेर्दाखेरि नौ नायकको रूपमा उहाँलाई देखिँदैन, दुई चारवटा फिल्म गरिसकेर अभिनयमा खारिएको हो कि भन्ने किसिमको देख्न पाइन्छ, पहिलो कुरा। अर्को कुरा रिसुट भन्दा पनि राम्रो गर्ने प्रयास गरिएको, त्यसलाई त्यसरी लिउँ। किन सरकार अघि भनिहाल्नु भयो नि हाम्रो गुरुले, म त गुरु भन्छु उहाँलाई सधैँ, हाम्रो गुरुले भने सकारात्मक सोचले मान्छेमा धेरै परिवर्तन ल्याउँछ, राम्रो गर्नलाई हामीले गरेको हौँ, यसरी यसलाई सकारात्मक रूपमा लिउँ। हजुर, होइन, ज्योतिष पनि देखिएको हो, किनभने उहाँ ज्योतिषको रूपमा चर्चित हुनुहुन्छ, त्यसमा कुनै शक छैन। र विशेष गरेर हाम्रो यो चलचित्रको विषय नै ज्योतिषी सम्बन्धी छ, त्यसकारण पनि उहाँले भन्दा अभिनय सायद अन्य चलेको कलाकारलाई गराउँदा गाह्रो हुन्थ्यो होला, त्यसलाई हामीले त्यसरी लिएका छौँ। यहाँले के भन्छ सोध्दै हुनुहुन्थ्यो?
जीवन बाँच्ने डिफ्रेन्ट बाटो जस्तो लाग्छ। हजुर, अलिकति इलाबोरेट गर्नु पर्दाखेरि जस्तै कसैको भविष्य हेर्नु भनेको ज्योतिषशास्त्रबाट यही हुन्छ भन्ने होइन, यो टाइम राम्रो, यो टाइम नराम्रो, विवाहको लागि राम्रो टाइम, घर बनाउनुको लागि राम्रो टाइम, इन्टरभ्यू दिनको लागि राम्रो टाइम, टाइम हेर्ने हो र गर्ने मान्छेले हो। 60% एस्ट्रोलोजीले काम गर्छ, त्यो गाइडलाइन्स दिने हो र मान्छेको हरेक मान्छेको आफ्नो लाइफस्टाइल हुन्छ, त्यसले आफ्नो तरिकाले बाँच्छ जस्तो लाग्छ मलाई। र अरू कसैको लाइफ बाँच्न सजिलो त अभियसली हुँदैन नै। हजुर,
हुन्छ, चलाउने हो। चैत्र 15 गते मैले चलचित्र चलाउँछु, त्यस्तै अरू साथीले पनि चैत्र 15 गते चलचित्र चलाउनुहुन्छ। जसको राम्रो छ त्यो चल्छ, जसको राम्रो छैन त्यो चल्दैन, त्यति हो। जुन भिड्नै हुँदैन, यो गजबको प्रश्न हो। त्यो त भाले जुधै गर्थ्यौँ हामी स्कुल पढ्दाखेरि।
साइलीको भविष्य चाहिँ के रहेछ हेरेको छ कि छैन?
मलाई भन्नुभयो हाम्रो भविष्य चाहिँ ठिकै छ है।
त्यही त, साइलीको भविष्य चाहिँ कस्तो रहेछ भनेर जान्न खोजेको क्या, हेरे होला नि त हरिहरजीले।
त्यही त अब साइली को साइली भन्नु त्यो मलाई डिटेल इन्फर्मेसन जस्तै कि त्यहाँ प्रड्युसरको डिरेक्टरको हुनुहुन्छ, मुभी कहिले स्टार्ट गरिरहेछ, हस्
साइली भन्ने फिल्म लाग्दैछ सँगै, यो शुभ लभको डेटमा चाहिँ साइली भन्ने रामबाबु गुरुङले निर्देशन गरेको फिल्म पनि लाग्दैछ नि त, त्यसको कुण्डली चाहिँ हरिहरजीले हेर्नु भएको छ कि छैन भनेर भने।
त्यसको लागि त्यसको कुण्डलीको लागि जन्ममिति र टाइम चाहियो sir.
अब यो सामीपेजीले ल्याइदिनु पर्ला। मैले साइली टिमकै एकजनासँग कुरा गरेको थिएँ। अब यो एकैचोटि नलगाउँ हामी दुवैजनाले भन्दाखेरि के एउटा लजिक आयो भने उहाँबाट, यो तपाईँहरूले ज्योतिष तपाईँहरूको हिरो छ, उसले डेट देखाएरै चाहिँ चैत्र 15 राखेको होला, त्यो टाइम चाहिँ एकदम राम्रो होला, त्यही टाइममा चलाउँछु भनेर। अब त्यो भनिसकेपछि म नाजवाफ भयो। त्यसपछि मैले कुरै गर्न चाहेन उहाँहरूसँग। तपाईँ सर्नुभयो, राम्रै डेटमा आउनुभएको छ, तिन तिनवटा चल्दैछ। अरू साथीहरू कसैलाई के
हरिहर सरलाई, हरिहर, त्यो किन तपाईँ त्यसबाट बाहिरिनु भयो, स्क्रिप्ट राइटरको रूपमा मात्र किन रहनुभयो? अनि अर्को कुरा चाहिँ फिल्ममा तपाईँ ज्योतिषकै क्यारेक्टरमा हुन्छ, तपाईँको रियल लाइफसँग चाहिँ यो क्यारेक्टर कतिको मिल्छ?
Thank you for the question. उहाँहरूले मलाई त्यो मुभी गर भनेर भन्नुभएको थियो र त्यस पछाडि मैले मेरो सर्कल, साथीभाइ, फ्रेन्डसँग, फ्यामिलीसँग कन्ट्याक्ट गर्दाखेरि सबैजनाले मलाई के सल्लाह दिनुभयो भन्दा, तेरो क्यारेक्टर यो मुभीको क्यारेक्टरमा अहिले फर्स्ट मुभी गर्दाखेरि म्याच हुँदैन, सेकेन्ड थर्ड यो टाइपको गरिस् भने राम्रो हुन्छ। फर्स्टमा तैँले पब्लिकलाई रिलेभेन्ट हुने खालको मुभी गर्नुपर्ने हुन्छ, तँलाई मान्छेले अर्कै टाइपले चिनिएको छ, त अर्कै टाइपमा यसरी आइस् भने डिफ्रेन्ट हुन्छ भनेको कारणले गर्दाखेरि यो सम्झौतामा हामी छोडिएको। र अर्को क्वेरिज तपाईँको के थियो?
जीवनसँग मेल खाने
ए, जीवनसँग मेल खाँदैन, प्रोफेसनसँग चाहिँ मेल खान्छ। हजुर, यसको लभ लाइफ त भयानक छ शुभ लभको, मेरो कहाँ त्यस्तो हुनु।
गोप्य गोप्य कुरा सार्वजनिक नगर्ने, पछि भेटेर कुरा गर्ने। अरू साथीहरू कसै के?
नायिकाजीले केही भन्नुभएन?
या मुभीमा पनि उहाँको ज्योतिषकै क्यारेक्टर छ, सो या मुभीमा रोमान्टिकै हुनुहुन्छ।
अरू साथीहरू कोही?
Thank you Manoj दाई। मलाई चाहिँ पर्सनली एकदमै मन पर्यो। कस्तो मजाको प्रोडक्सन भ्याल्यु पनि देखाएको थियो है। पोखरालाई त्यति हराभरा रातो पिरो अहिलेसम्म देखाएको थिएन। रमाइलो ठाउँ हो पोखरा, तर पनि अद्भुत देखाएको छ यो फिल्ममा चाहिँ। यो गीत चाहिँ पर्सनली भन्नुपर्दाखेरि दुवैजनाको डेब्यू मुभी हो र पनि यो लेभलको भिडियोमा त्यत्तिकै न्याय गरेकोमा दुईजनालाई पनि म एकदमै बधाई दिन चाहन्छु र साथै सम्पूर्ण टिमलाई धेरै धेरै बधाई। म पनि यसको एउटा हिस्सा हुन पाएकोमा गर्व महसुस गर्छु। बाँकी फिल्म रिलिज भइसकेपछि यहाँहरूले थाहा पाउनुहुनेछ। Thank you.
Pradeep Bastola आफैमा पनि राम्रो अभिनय गर्ने कलाकार, मेरो चलचित्र अधगतिबाट डेब्यू गरेको। यो चलचित्रमा एकदमै तपाईँले सोचेको भन्दा फरक पात्रमा उहाँ हुनुहुन्छ। र अब अन्तमा आफ्ना केही शब्द राख्दै धन्यवाद ज्ञापन गरिदिनु हुन म निर्देशक सन्तोष बाबु लोहनीज्यूलाई अनुरोध गर्छु।
Thank you Pradeep दाई। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीभाइ, पत्रकार मित्रहरू र हाम्रो यो टिमका सम्पूर्ण प्राविधिक साथीहरू र कलाकारहरू, आज हाम्रो यो गीत शुभ लभको टाइटल सङ रिलिज, पहिलो गीत रिलिज हो। यसमा गीतकै कुरा गरौँ। हाम्रो यो गीतमा चाहिँ हाम्रो सबै अब धेरै कुराहरू आइसकेको छ। हाम्रो अर्जुन पोखरेल अहिलेको एकदम चल्ता पूर्जा म्युजिक कम्पोजर, उहाँले कम्पोज गर्नुभएको छ। एकदम।
तिमी पर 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 हुन्छौ भन मसँग कहिलेसम्म, म त तिम्रो पछि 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 आउँछु, तिमी तर्किन्छौ जहिलेसम्म। साँचो कुरा हो मेरो यो, नसम्झ तिमीले गफ, तिम्रो लागि छोड्न सक्छु म दुनियाँ यो सब, तर तिमी हुन्छौ भने मेरो शुभ लाभ, शुभ लाभ, तर तिमी हुन्छौ भने मेरो शुभ लाभ, शुभ लाभ।
Thank you.